दशैं सकिएर सरकारी कार्यालयहरू खुले पनि सिंहदरबार आफ्नो लयमा फर्किन सकेको छैन। करिब दशैं सकिन लाग्दा समेत सिंहदरबारमा मन्त्री तथा कर्मचारीहरूको उपस्थिति कम भएकोले सिंहदरबार सुनसान बनेको छ। प्रधानमन्त्री नियुक्त भएको करिब 3 महिना पुग्नै लाग्दा असोज 22 गते प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिएका थिए। उसै पनि मन्त्रालयमा मन्त्री नहुँदा र मन्त्रीको अनुपस्थितिमा काम हुन नसक्दा मन्त्रीलाई भेट्न जाने राजनैतिक दलका नेता कार्यकर्ता र सर्वसाधारणको भिड 3 महिना अघिदेखि नै शून्य प्राय थियो। असोज 22 गते मन्त्री परिषद विस्तार भएसँगै सिंहदरबारमा चहल पहल बढ्नुको सट्टा चहल पहल घट्दै गइरहेको थियो। दशैं प्रारम्भ भइसकेपछि अवस्थाका कारण यस्तो भएको थियो। मन्त्री नियुक्त हुनासाथ मन्त्रीहरू मन्त्रालय बाहिर नै दशैंको शुभकामना आदान प्रदानमा व्यस्त देखिन्थे भने कतिपय मन्त्री त कार्यभार सम्हाले लगत्तै आफ्नो जिल्ला निर्वाचन क्षेत्रमा गएकोले पनि सिंहदरबारमा मन्त्री तथा कर्मचारीहरू त्यति देखिन सकेका छैनन्। यसर्थ सिंहदरबार सुनसान हुन पुगेको हो। मंगलबार पनि सिंहदरबारमा मानिसहरूको आवत जावत निकै कम देखिएको छ। बुधबार कोजाग्रत पूर्णिमादेखि दशैं औपचारिक रूपमा सकिने भए पनि सरकारी कामकाज सुरु भइसक्दा पनि दशैं बिदामा गएका कर्मचारीहरू फर्किसकेको अवस्था छैन भने मन्त्रीहरू पनि अझै शुभकामना आदान प्रदानमै दौडिरहँदा मन्त्रालयमा आउने सेवाग्राही तथा सर्वसाधारणको भिडभाड घटेको हो। हाल मन्त्रालयमा सीमित कर्मचारीहरूलाई मात्र देख्न तथा भेट्न सकिन्छ। यता पछिल्लो 2 दिनदेखि देशभर वर्षा हुँदा कतिपय जिल्लामा सडक बिग्रिएका कारण राजधानी फर्किनेहरू सहजै समयमै राजधानी काठमाडौँ फर्किन सकिरहेका छैनन्। यसले पनि सिंहदरबार जानेहरूको संख्या घटाएको हो। दैनिक हजारौंको संख्यामा मानिसहरू सिंहदरबार प्रवेश गर्ने भए पनि अहिले फाट्टफुट्ट मात्रै मानिसहरू र सवारी साधनहरू देख्न सकिन्छ। बुधबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लगायतका मन्त्रालयको अवस्था हेर्दा कर्मचारी तथा सेवाग्राहीहरूको संख्या न्यून मात्रामा देखियो भने कतिपय मन्त्रालयमा मन्त्रीको समेत अनुपस्थिति रहेको पाइयो। यसरी लामो समयपछि सिंहदरबारले सबै मन्त्री पाउँदा समेत सेवाग्राही र राजनीतिक दलका नेता कार्यकर्ताहरू सिंहदरबार प्रवेश गर्न पाएका छैनन् भने मन्त्रालयहरूले मन्त्री पाएसँगै चाडबाड सुरु भएपछि महत्त्वपूर्ण कामहरू समेत गर्न सकिरहेको छैन।